नमस्कार साथीहरू, आज मलाई एउटा कुरा गर्न मन लाग्यो के। म चाहिँ इक्जाम्पलको लागि भारतको माइत गएँ है। भारतमा गएँ अनि म एक दिन बसेँ, दुई दिन बसेँ, अनि आज गएँ, आज बसेँ, अनि भोलि बसेँ, अनि पर्सि बिहान आएँ है। अनि पर्सि बिहान आएँ, अनि पर्सि बिहान आइसकेपछि साँझ चाहिँ अब 3-4 बजीतिर फोन आयो है, माइतबाट फोन आयो। अनि आउनु त, अनि यताउता बसौँला, गफसफ गरौँला, अनि दिदी आहा, अनि अब कोही आफन्तहरू आछन् यताउता भनेर नभए होइन आउनु त बसौँला, अनि फेरि आज पनि बस्न मन लाग्यो, गफ गर्नु मन लाग्यो, आउनु त नि भनेर मम्मीलाई पनि फोन गर्नुभयो है। जानु मन लाग्छ कि मलाई, जानु पाए हुन्थ्यो, जानु पाए हुन्थ्यो, अहिले जान नदिएपछि के होला, जान नदिएपछि के होला, जानु पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ कि। त्यो तपाईँहरूलाई हुन्छ कि हुन्न त्यस्तो भन्नु त? त्यो आजै आयो अनि फेरि आजै जान मन लाग्ने के, त्यस्तो हुन्छ कि मलाई। एउटा यसको चाहिँ मेन कारण चाहिँ के हो भनेपछि नजिक बिहे गर्नुको कारण हो। अब नजिक तपाईँको अब 2-3 4-5 घन्टै लाग्ने, आउने जाने एकै दिन लाग्ने, त्यसो भए त आजै जाने आजै आउने गर्ने त हुन्न नि त है। अब नजिक बिहे भएको होला एउटा कारण चाहिँ। तर जस्तो म बिहान आज आइसकेँ, आज आएको छु, ए जान्न मलाई छ्याचो लाग्छ, ए झ्याउ लाग्छ, म जान्न, एक दुई महिना जान्न, अनि म जान्न, कमन एक दुई हप्ता जान्न भन्ने त्यो फिलिङ्स नै हान्न कि। कहिलेकाहीँ यस्तो सोच्छु नि, गाली गर्छु कि आफूले आफूलाई गाली गर्छु, आफूले आफूलाई भन्दा म आफ्नो मनलाई गाली गर्छु, यस्तो किन हुन्छ मलाई, यस्तो फिलिङ्स चाहिँ नआओस् भन्छु। आउँछ त के गर्नु त अनि, आउँछ त नि, आउँछ त नि, के गर्नु त अनि, जान मन लाग्छ नि, गयो फेरि, अनि फेरि आयो, फेरि गयो, फेरि आयो, कामै त्यही छ क्या। के गर्नु, नजिक बिहे भएको खै यो के भनौँ त, घाटा हो कि नाफा हो है, यो चाहिँ मलाई थाहा छैन, तपाईँहरूलाई भन्नु होला यो नाफा हो कि घाटा हो, तर नाफै होला सायद जहाँसम्म लाग्छ मलाई।